ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
विशेष गरेर जति पनि हुनुहुन्छ सिंह राशिको बारेमा, मित्र राशि शत्रु राशिको बारेमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। यो तपाईको लागि निकै महत्त्वपूर्ण विषय रहेको छ। र यसैगरी सिंह राशि पाँचौं राशि हो र यसमा सूर्यको प्रभाव अत्याधिक बढी प्रभाव हुने गर्दछ, जसका कारणले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूका लागि हामीले समग्रमा कुरा गर्दा यस राशिका स्वामी सूर्यदेव हुन्। सूर्यनारायण भगवान भएको कारणले शक्तिशालीको रूपमा चिनिन्छ र यसका वरिपरि सबै ग्रहले भ्रमण गर्ने गर्छन् र यिनीहरूको गुणहरू गर्व, आत्मविश्वास बलियो हुन्छ र स्पष्ट रूपमा साहस र समावेश यिनीहरूमा भएको कारणले कुनै पनि व्यक्तिसँगको राम्रो व्यवहार गर्न सक्ने क्षमता, अरूको प्रतिनिधि गर्न सक्ने क्षमता, प्रियजनसँग सम्बन्धमा लम्बाइमा जान सक्ने, अनेक प्रकारका चर्चामा रहन सक्ने, कसैसँग नझुक्ने, कसैसँग नडराउने, जस्तोसुकै परिस्थितिमा पनि अगाडि बढ्न सक्ने, ध्यान केन्द्रित र प्रशंसा प्राप्ति गर्न चाहने राशिभित्र पर्ने गर्दछन्। आज मैले सिंह राशिका शत्रु राशि र मित्र राशि 12वटा राशिको बारेमा तपाईलाई अलग अलग तरिकाले जानकारी दिनेछु, किनकि यो जति पनि सिंह राशिको सम्बन्धको कुरा हामीले अन्य राशिसँगको सम्बन्धलाई जोड्नेछौँ र शत्रुता र मित्रत्वको आधारमा विशेष गरेर सबैभन्दा पहिला मैले मेष राशिसँग जोड्नेछु। तपाईहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर फेरि पनि अगाडि बढिदिनु होला। सिंह राशिका व्यक्ति र मेष राशि दुवै आगो तत्त्वका शक्तिशाली हुन्। यी दुई बीचको सम्बन्ध एकसाथ आउनु अनियन्त्र धेरै तरिकामा अप्रियसित हुने गर्दछ। उग्र स्वभाव भएको कारणले एक अर्कामा बाधा पुर्याउने पनि काम गर्दछ। सिंह र मेष राशिका स्वामी विशेष गरेर मङ्गल र सूर्य भएका कारणले दुवै पुरुष शक्तिशाली, नियन्त्रित शक्तिशाली ग्रह भएका कारणले गर्दा पनि यथापि सूर्य र मङ्गलको मिलनसँग तपाईँ हामी आशा गर्न सक्छौँ। मिलन चाहिँ राम्रै हुन्छ। एक दुसरालाई नडराउने जोस, आँट, बल, पराक्रमद्वारा अगाडि बढ्न सक्ने क्षमता धेरै हुने भएका कारणले गर्दाखेरि तपाईँको सम्बन्ध सन्तुलनमा राम्रै रहन्छ। आपसी सम्बन्ध निर्माण, एकअर्काको रुचि मन नपर्ने आवश्यकता थाहा हुनुपर्छ र एकअर्कालाई चाहिँ तपाईँले रिसमा आवेशमा चाहिँ आउनु हुँदैन। रिसलाई मात्रै कन्ट्रोल गरेर एकअर्काको भावनालाई बुझ्न सके दुवै बिचमा संसारमा संसार हाँक्ने शक्ति र सहयोगहरू प्राप्ति हुने गर्दछन् भन्ने कुराहरू जनाउँछ। अब यसै गरी सिंह र सिंह राशिको अनुकूलता तपाईको लागि मैले अब सिंह र सिंह राशिसँगको सम्बन्धको बारेमा कुरा गर्छु। सिंह र सिंह राशिको दुर्लभ जोडी हो। यस आपसमा यी दुवै बीचको एकदमै अग्नि आधारमा अग्नितत्व भएका कारणले, एउटै ग्रह भएका कारणले यी दुवै बीचको सम्बन्धमा निरन्तरता स्थिरता बलियो बनाउँछ। सिंह राशि भएको व्यक्तिहरू प्रवृत्त विभिन्न विषयहरूमा विवादमा अवश्य पनि यी दुई बीचले एकअर्कालाई सहयोग गरेर शक्तिशाली बन्न सक्छन्। एकअर्कालाई चाहिँ यिनीहरू मेहनत लाई असम्भवलाई सम्भव बनाउन सक्ने क्षमता हुन्छ र यी दुई बीचको मित्रता सम्बन्ध अत्यन्त राम्रो रहने गर्छ। आपसी सम्बन्ध पनि तपाईको लागि अत्यन्त उत्तम रहन्छ, तर रिसलाई यी दुईजनाले पनि कन्ट्रोल गर्नुपर्ने अति आवश्यकता हुन्छ। सिंह र धनु राशिसँगको सम्बन्धमा, सिंह र धनु राशिसँगको सम्बन्धमा सिंह राशिको यी दुई बीचमा तपाईको मित्रता रहने गर्दछ। मित्रता हुने दुवै एकदमै राम्रो मित्रता हुन्। संयोजन यिनीहरूको बीचमा कुनै पनि कुराहरू पुरा हुन सक्दैन, तर पनि बीचमा धनु राशिको सम्बन्ध अग्नितत्व भएको कारणले र आरामदायक नै देखिन्छ। दुवै बीचको सम्बन्धलाई पालन पोषण आदि क्षेत्रमा राम्रै मानिन्छ र यसै गरी सकेसम्म यिनीहरू हरेक कुराहरू हासिल नगर्ने बेलासम्म यिनीहरू शान्त रहँदैनन्। स्थिरता तपाईँको बृहस्पति भएको कारणले सम्बन्धमा सकारात्मक प्रभाव पर्छ र यी दुई बीचको एकअर्काको सम्बन्ध राम्रो रहने गर्दछ। मित्रता, परिवार, देश आदि विदेश काम गर्दाखेरि विभिन्न क्षेत्रमा विश्वास वफादारी तरिकाले बीचमा तपाईँको लागि अत्यन्त शुभ मधुर रहने गर्दछ। यसै गरी सिंहसँगको सम्बन्धमा हामीले विशेष कुराकानी गर्दाखेरि तपाईँको लागि यो राम्रो सम्बन्ध रहेछ। अब मेष, अब सिंह र वृष राशिसँगको सम्बन्धमा वृष राशि र तपाईँको सिंह राशिसँगको सम्बन्धमा पृथ्वी तत्त्वसँग जोडिएको भएका कारणले एकअर्काको मनपर्ने मन नपराउने कुरा राम्ररी जान्दछन् यी दुई बीचमा र यिनीहरूको बीचमा पनि उत्कृष्ट सम्बन्ध, राम्रो सम्बन्ध विशेष योग्य हुने गर्छ। आफ्नो लक्ष्यप्रति ठुलो समर्पण रहन्छ यी दुवै बीच र तपाईँको पार्टनर बीचमा पनि वफादार र सकारात्मक गुणद्वारा एकअर्कालाई बिना शर्त प्रेम समर्थन हुने र वैदिक ज्योतिष शास्त्रमा सूर्य र शुक्रको सम्बन्ध धेरै अनुकूल मानिन्छ, जसका कारणले यी जोडी राम्रो मानिन्छ, एक आपसमा मित्रता मानिन्छ। कन्या र सिंह राशिका सम्बन्धमा निकटमा धेरै फाइदाहरू पाउने गर्दछन्। अग्नितत्वको प्रचुर मात्रामा भएको कारणले दुवैजनाले रिसलाई कन्ट्रोल गर्नुपर्छ। पृथ्वी तत्त्वको राशि भएका कारणले नियन्त्रणमा यिनीहरूसँगको सम्बन्धमा क्षमता अत्याधिक हुने गर्दछ र कन्या राशि र सिंह राशिको मित्रता राम्रै रहने गर्छ, त्यति नराम्रो रहँदैन। लगभग तपाईँको लागि एक अनुसार सूर्य र बुधको सम्बन्ध निकटता भविष्यको लागि पार्टनर, विवाह, प्रेम, साथीसँगको सम्बन्धमा अत्यन्तै शुभ रहने गर्दछ। यसै गरी मकर र सिंह राशिमा अनुकूलता, पृथ्वी तत्व राशि हो, यसमा तपाईँको विपरीत मकर राशिसँगको सम्बन्धमा धेरै अनुकूल देखिँदैन, एक आपसमा शत्रुता रहन्छ र यिनीहरू विशेष गरेर एक आपसमा झगडा, मनमुटाव, विपरीत असरहरू आदान प्रदान गर्न सक्ने क्षमता हुँदैन। दुवै पर्थमा आफूलाई एकअर्काप्रति कुनै पनि कुराहरू मिल्दैन र जीवनमा अनेक प्रकारका बाधाहरू भोग्नुपर्ने हुन्छ। त्यति तपाईँको अनुकूलता फेला पर्ने नभएको कारणले जीवनमा आफ्ना लक्ष्यहरूलाई एकअर्काबाट टाढा राख्ने काम गर्छ। त्यसका कारणले गर्दा तपाईँ दुई बिचमा अत्यन्त सजग भएर एकअर्कालाई बुझ्ने तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ, नत्र अनेक प्रकारका समस्याहरू आउन सक्छन्। अब सिंह र मिथुन राशिको बारेमा मित्रता गाँस्नु यिनीहरूको लागि लाभदायक हुन्छ। एकदमै साथीहरू जोडिन, पार्टनरमा जोडिन, एकअर्काप्रतिको जीवन लक्ष्य प्राप्तिका लागि जोस भावनाको लागि एकअर्काप्रतिको मेहनतले तपाईँलाई लक्ष्यमा पुर्याउन सक्छ। र ज्योतिष शास्त्रहरूमा विशेष गरेर तपाईँको लागि सूर्य मङ्गलसँगको सम्बन्धमा, सूर्य र बुधकोसँगको सम्बन्धमा तपाईँलाई विभिन्न सुन्दरको एउटा स्तरमा लैजान सक्छ, जीवन राम्रो बन्न सक्छ। तपाईँको लागि हरेक कुराहरू उच्च मान सम्मानको प्राप्ति हुन्छ। अब सिंह र तुला राशिसँगको सम्बन्धमा एकअर्काको मिल्दो बनाउन अत्यन्त गाह्रो हुन सक्छ। तपाईँको लागि त्यति राम्रो सङ्केत मानिँदैन। वायु तत्व राशि हो, तर पनि तपाईँको लागि खासै त्यति राम्रो, त्यति उत्तम त हुँदैन। फेरि पनि केही विषयमा सिंह राशि र तुला राशिका व्यक्तिहरू लगभग मिल्दोजुल्दो पनि हुन्छ, एकअर्काको घनिष्ठ मित्रता दिगो बनाउन पनि सक्छ। तर एकअर्काको भावनालाई बुझ्नुपर्छ, रिसलाई कन्ट्रोल गर्नुपर्छ, राम्रो पनि मानिन्छ। र अब सिंह र कुम्भ राशिसँगको मित्रता दुवैले पार्टनरलाई आफ्नो पार्टनरलाई स्थान दिन्छन्, तर बीचको उत्कृष्ट परम्परा सम्बन्ध बलियो बनाउनका लागि यी दुई बीचमा जोगिनुपर्छ। एकअर्काले नजिक ल्याउन अलिकति गाह्रो हुन्छ र यी दुई बीचको अद्भुत मित्रता त्यति हुँदैन। जीवनमा प्रेमले अद्भुत यात्रा लिन्छ, तर चाहिँ मित्रता पार्टनरमा, व्यापारमा लक्ष्यमा पुग्न, काम गर्न, निष्कर्षमा अलिकति केही विचार गर्नुपर्ने हुन्छ। यसै गरी अब तपाईँको कर्कट राशिसँगको सम्बन्धमा एकअर्काप्रति राम्ररी यी दुईटालाई चाहिँ मिसाउँछन्। अर्काको आधारभूत स्वभावले पनि एकअर्कालाई नजिक ल्याउने काम गर्दछ। त्यसका कारणले एकअर्काप्रतिको सहयोग, हेरचाह, अद्भुत क्षमताहरू तपाईँको सिंह र कर्कट राशिसँगको उत्कृष्ट सम्बन्धहरू तपाईँलाई राम्रै बनाउन सक्छ। यसका कारणले गर्दा एकअर्काप्रतिको सिंह र कर्कट राशिको जोडी राम्रै गराउँछ, नराम्रो गराउँदैन। फेरि पनि अग्नितत्व हो। र वृश्चिक राशिसँगको सम्बन्धमा जटिल अप्रियसित सम्भावनाहरू देखिन्छन्। यिनीहरू सम्बन्धलाई नजिक बनाउने, कई कुराहरू आफूले हासिल गर्न सक्ने, अनेक प्रकारका उपयुक्तहरू गहिराइमा गएर हेर्ने, प्रेममा भन्दा मित्रताको स्तरमा बढी अनुकूल देखिन्छ र यसै कारणले।